सबैजना नमस्ते, I hope तपाईँहरू सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम सन्चै राम्रै छु। अस्तिको भिडियो चाहिँ के कस्तो लाग्यो बिहाको? के 1K views आएको रहेछ। धन्यवाद छ है त साथीहरू, यस्तै माया सपोर्ट गरिदिनु होला। आज चाहिँ म यहाँ गाउँमा चाहिँ पूजा छ होइन, माहि पूजा भन्ने। पहिलाका बुढा बाजे आमाहरूलाई सोध्नु माहि पूजा भनेको के हो, भनिदिनुहुन्छ। अहिले चाहिँ माहि पूजा भन्ने त्यति थाहा छैन। पहिलाको चलन चल्ती आइरहेको छ। हामीले गरिराखेको छौँ होइन। तल गएर पूजा गरिन्छ। बाजाहरू नि बजाउँछ होला, के कस्तो हुन्छ है भिडियो लास्टसम्म हेरेर सब्सक्राइब गरिदिनु होला। के सब्सक्राइब पुनः लागेको छ, सपोर्ट हान्नु पऱ्यो है त सबैजना साथीहरू। ल पूजा गर्ने ठाउँ चाहिँ यहाँ छ है, यहाँ सफाहरू देख्ने केटाहरूले। यहाँ छ। अहिले चाहिँ म लामखुट्टे जान्छु ध्वजा लिनको लागि, अनि पछि आएर खिच्छु है त भिडियो के कस्तो हुन्छ, बाजा नि रहेछ। अहिले चाहिँ म लामखुट्टेबाट नि यहाँ माथि आइसकेको पूजा गर्ने तल हो। यहाँ पछाडि चाहिँ अरुण भाइ छ। युट्युब च्यानलको नाम भन्दै तेरो?
मेरो अरुण घले।
अरुण घले। अरुण घले युट्युब च्यानलमा सब्सक्राइब हानिदिनु होला। आज चाहिँ भाइलाई मैले भ्लग गराउँछु, भाइको छुट्टै हुन्छ, मेरो छुट्टै हुन्छ। ओ ठुलो भाइ के छ? ल।
तैँले उता भने मैले यता भने।
यता चाहिँ पूजाको काम हुने बेला भइसक्यो है। यता चाहिँ मामाले यहाँ चाहिँ रोटीहरू खिरहरू बनाउँदै हुनुहुन्छ है। यहाँ चाहिँ मामाले यहाँ ठ्याक्क बनाउँदै हुनुहुन्छ खानाको, खाना भन्दा नि यहाँ चढाउनको लागि। यहाँ चाहिँ म पूजा गर्ने ठाउँमा आएँ, यहाँ बाजा बजाइरहेका छन्। ल बाजा बजिसक्यो है। उता बाजा बजिरहेको छ, भजन लगाएर नि बस्छ कि।
भोजन किन लाएको त फेरि?
भजन उतै फर्काइदियो कि त्यही बजाउँदा बजाउँदा।
कसले?
यहाँ चाहिँ पूजा गर्दै हुनुहुन्छ मामाले।
यस्तो हुन्छ भनेर आएको भने त्यहाँबाट पहिले गीत उहरू त्यस्तो असिलामा उसो गरेर ढाडा चोट लाग्छ, टाउकामा चोट लाग्छ।
हाम्रो पुरै गाउँमा चाहिँ माईको पूजा गर्ने भनेर गरिन्छ। सबै देवी देवतालाई सम्झिनु र माईको पूजामा सधैँभरि पूजा गरेरै हामीले गर्ने गर्छौँ।
सबै कुरो गर्नुपर्छ, सोच्नुपर्छ क्या।
किनभने मभन्दा माथिकाले गरे र माथिकाले गरेर आफ्नो स्थान छोडेर स्वर्गमा बस्नुभयो। स्वर्गमा बसेर उहाँहरूको आत्मा नतडपियोस्, किनभने सबै कुरा भगवान्ले साथ दिएर हुने हो। कुनै गल्ती गरेर भगवान्को सङ्गत गर्न पाउनु भएन भने पनि सङ्गत गर्नुहोस्, भगवान् भएर सबै गाउँलेलाई रक्षा गर्नुहोस् भन्ने चाहिँ। माई पूजा भनेपछि वर्षमा एकचोटि गरिन्छ। कसैलाई केही भइहाल्यो भने नगर्ने हो, नत्र गरिरहेका छन्, रक्षा गर्ने। अबिरै नल्याएका के अबिर के
त्यही त।
त्यहाँ पैसा कसले राखेको, दक्षिणा राखेको भन्नु त।
यता चाहिँ पूजा हुँदैछ है। मामाले पूजा गर्दै हुनुहुन्छ, लाउनु पैसा।
ल है त्यहाँ पूजाको मन्दिर। सो धेरै बोल्न पाएको छैन, यता ब्याक साइडमा चाहिँ बाजा बजिरहेको छ। यस्ता त छन्।
मैले कुनै गल्ती गरेको छु भने क्षमा माग्दछु। हजुर त शरण पर्ने वर्षै पछि शरण पर्ने भएको भएर शरण परेछौँ। मभन्दा जान्ने बुझ्नेहरूले गरेर जानुभयो स्वर्ग। र मेरो पिताले र गाउँको दाजुभाइ सापकोटा निलेश सापकोटाले गर्नुहुन्थ्यो र बाजेहरूले गरेको काम मैले जानी नजानी गरेको छु। कुनै कुरा क्षमा मागेको। गाउँभरिको दाजुभाइले सामेल भएर गरेका छन्। मन सफा हुने नहुने हजुरको आत्माले देख्ने, हजुरहरूले गरेर बस्नुभयो। हजुरहरूको आशीर्वाद, हजुरहरूको माया हामीलाई खाँचो भएको छ। भगवान्को खाँचो सबैलाई हुन्छ। पितृहरू सबैले गाउँको रक्षा गर्ने र हजुरहरूले गर्नेलाई सुझाव दिएर।
सबैलाई उ गरिदिनु पऱ्यो उहाँले।